नेपालमा खपत हुने धेरैजसो निर्माण सामग्रीका सामान बाहिरबाट आयात गर्नु परेकोले निर्माण सामग्रीको मूल्य आकाशिएको व्यवसायीहरूले बताएका छन्। तर मुलुकभित्रै उत्पादन हुने सिमेन्ट, रड, इँटा, बालुवा लगायतका सामग्रीमा समेत उद्योगी व्यवसायीले कृत्रिम मूल्य वृद्धि गरेको पाइएको छ। अहिले सिमेन्टमा 100 रुपैयाँ, रडमा 22 रुपैयाँ बढाएको उपभोक्ताको भनाइ छ। त्यस्तै इँटा प्रति ट्रक 600 रुपैयाँ, बालुवा प्रति टिप्पर 11,000 रुपैयाँ र गिट्टी प्रति टिप्पर 8,000 रुपैयाँ बढाएको घर निर्माण गरिरहेकाहरूले बताएका छन्।
घर बनाउन सुरु गर्दा उसको डन्डीको भाउ 82 रुपियाँ थियो, अहिले 104 रुपियाँ पुगेको छ। सिमेन्टी 950 थियो, अहिले 1050 भएको छ।
इन्धनको मूल्य बढेसँगै ट्रक व्यवसायीले समेत भाडा ह्वात्तै बढेकोले मूल्य बढेको व्यवसायीको भनाइ छ। यता आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले भने अनुगमनका क्रममा निर्माण सामग्रीको मूल्य बढाएको नपाएको बताएको छ। विभागले उपभोक्ता तथा व्यवसायीले बिल बिजक जारी नगर्दा पनि के भएको भन्ने थाहा पाउन गाह्रो भएको बताएको छ।
कुन डिलरले कतिमा खुद्रा व्यापारीमा दियो र खुद्राले कतिमा चाहिँ त्यो चाहिँ उपभोक्तासम्म पुर्यायो भन्ने कुरा चाहिँ स्पष्ट बिल बिजकको अभावले हामीले त्यसलाई तुलना गर्न सकिरहेको अवस्था छैन।
निर्माण सामग्रीको मूल्य वृद्धिको सोझो मारमा उपभोक्ता परेका छन् भने अनुगमनको जिम्मा पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमनमा खासै चासो देखाएको छैन। विभागले फितलो कानूनी व्यवस्थाले गर्दा आवश्यक र प्रभावकारी अनुगमन हुन नसकेको जनाएको छ। एभिन्यूज खबरका लागि क्यामेरामा किरण नेउपानेका साथमा दुर्गा भट्ट, काठमाडौँ।